In your heart for others. यो पाँचवटा कुरोलाई चाहिँ हामी कहिले पनि नभुलौँ। If we don't show our mercy to others, then our mercy will cancel. यदि हामीले अरूलाई दया देखाएनौँ, अरूलाई माया गरेनौँ भनेदेखिलाई त्यो हामीले पाएको दया माया पनि क्यान्सल हुन सक्छ प्रियहरू। त्यसै कारणले गर्दा who know and believe that God is in control of everything, है, जोसेफले थाहा थियो त्यो कुरो, परमेश्वरले चाहिँ सब कुरो गर्नुहुन्छ भन्ने कुरो चाहिँ जोसेफलाई थाहा थियो प्रिय। त्यसै कारणले गर्दा all evil things for you God will turn into good. जे पनि तपाईँले मेरो जीवनमा आउने नराम्रो कुराहरूलाई चाहिँ परमेश्वरले राम्रोमा परिवर्तन गर्नुहुन्छ, यदि हामी यो पाँचवटा कुरो हामी हाम्रो जीवनमा गऱ्यौँ भनेदेखिलाई। हुन्छ त, म आजको वचन यहीँ राख्न चाहन्छु। मलाई आशा छ तपाईँहरूले यो जोसेफको जीवनबाट केही कुरो सिक्नुभयो होला भन्ने मैले आशा गरेको छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। यदि तपाईँहरू कोही यहाँ जवानहरू छौँ हामी, यदि हामी कोही कसैको विरोध
येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
धेरै पछाडि फेरि पनि यसरी परमेश्वरको भवनमा जति पनि एक्रोनमा रहेको विभिन्न मण्डलीहरूबाट भेला भएर परमेश्वरको सेवकाई युथहरूसँग गर्न पाउँदा खुसी लागेको छ। पहिला पनि हामीले सुरुवातमा गरेको थियौँ, तर त्यसलाई हामीले कन्टिन्यू दिन सकेनौँ। फेरि पनि हामीले सुरु गरेका छौँ। त्यो अति नै उत्तम कुरा हो, किनभने हाम्रो मण्डलीमा हामीले हेऱ्यौँ भने कतिपय मण्डलीमा थोरै जवानहरू छौँ, कतिमा तीन चारजना, कतिमा सातजना, 10 जना, 12 जना, थोरै भएर परमेश्वरको राज्यमा कतिपयमा के हुन्छ भने वचन सेवा सेयर गर्दाखेरि अथवा गानाहरू सिक्ने क्रममा जति पनि परमेश्वरको राज्यमा अगाडि बढाउने कुराहरू सिक्नमा त्यति नै कम्ती अब सामग्रीहरू जुट्छ। तर यसरी हामी धेरै मण्डलीबाट हामी एकैचोटि भेला भएर धेरैजनामा सिक्यौँ भने धेरै कुरा सिकिन्छ अनि परमेश्वरको राज्यमा धेरै कामहरू गर्न सकिन्छ। साथसाथै अब एक्रोनमा धेरै मान्छेहरू छन्, उनीहरूको माझ पनि हामी पुग्न सक्छौँ। त्यसैले गर्दाखेरि यो अति नै राम्रो कुरा हो, हामीले यसलाई कन्टिन्यू दिनुपर्छ। एक एक महिनामा भन्दै हुनुहुन्थ्यो, त्यो एकदमै राम्रो छ। हामी यसरी नै भेला भएर हामीले गर्न सकौँ र कन्टिन्यू दिन सकौँ। सबैलाई जय मसीह।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। यो एकतामा खुसी छु।
हामी जस्तो हराएको जवानहरूलाई यहाँ खोजेर महिनामा आएर प्रभुको प्रशंसा गर्न यो अति नै खुसीको कुरा हो। दालाई पनि धन्यवाद छ, यो दाले एकता बनाउनु भयो। मलाई लाग्छ हामी हरेक जवानहरू हराएकोहरूलाई पनि यहाँ आउन प्रभुले साथ दिएको छ भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि।
हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। विशेष गरी उहाँले अलरेडी भन्नुभयो यहाँ आएर कस्तो फिल यताउता होइन। I feel blessed. मलाई यस्तो लागिरहेको छ यहाँ आएर मलाई धेरै एउटा आशिषको यो फिल भइरहेको छ होइन। अब एक्चुली भन्नुपर्दाखेरि म पनि यो ठाउँमा एकदम नयाँ छु, सायद हामी सबैजना नयाँ छौँ। यता पास्टर भयो, यता हाम्रो सोल्टीज्यू, अनि हामीहरू लगभग 3 महिना अलिक भएको छैन होला, हामी एकदम नयाँ छौँ। तर पनि आज यो एकताको एउटा युनिटी युथ सर्भिसले गर्दाखेरि हामी एकअर्कालाई चिन्ने मौका पायौँ, एक त होइन, एकअर्कामा घुलमिल हुन पायौँ, त्यसमै खुसी छु। अब यस कुरालाई चाहिँ हामी निरन्तर गरिरहौँ होइन, यसलाई क्रमशः I mean to be continue हामी लगिरहौँ। हामी भनेको त सधैँ पछाडि छँदैछौँ, ब्याक सपोर्ट होइन, उहाँहरू हुनुहुन्छ। जस्ट के भन्छ नि, एउटा एक थुकी सुकी र सय थुकी नदी, हामी त्यस्तै नै बनिरहौँ। सबैलाई जय मसीह।
सबैलाई जय मसीह। मलाई चाहिँ एकदम धेरै अस्तिदेखि मेरो पनि प्रार्थना गरिरहेको थिएँ, आजको दिन चाहिँ एकदम धेरै है। अघि हाम्रो ब्रदरले भने जस्तै हामी एकअर्काले हामी चिनेकै हुँदैन है। युथहरू हामी को को कुन चर्चको, इभन हामी क्रस हुँदा पनि जय मसीह हुँदैन। अब आज दिन हुँदा चाहिँ एकदम हुन्छ। आमेन। हामीले एकअर्कालाई चिन्नु छ है। अनि अघि पास्टर बाबुले पनि एकदम हाम्रो है हामीलाई हाम्रो जीवनमा जुन जवानको जीवनमा वचनहरू जुन खाँचो थियो उहाँ भनिरहनु भएको थियो, मलाई एकदम आशिष लागिरहेको थियो। कति कुरामा हामीले त्यस्तो शिक्षाहरू सिकेको हुँदैन है। अनि आज हामीले यसरी यो एकताबाट है यस्तो राम्रो शिक्षाहरू सिक्नु पाएको छ। हालेलुया। त्यही भएर म प्रार्थना अनि प्रार्थना साथै हामी सँगसँगै है, आज मात्र होइन अर्को महिनाको दिनमा सबैजना है जतिजना आउनु सकेन उनीहरूलाई पनि हामीले इन्करेज गर्दै हामी बाँच्छौँ अनि अरू जवानहरूलाई पनि बचाउँ। हालेलुया। सबैलाई जय मसीह।
हुन्छ, जय मसीह सबैलाई। फेरि खुसी लागेको छ। अनि युथहरू हामी भेला भएर परमेश्वरको महिमा गर्नु पाउँदा, कारण म चाहिँ युथ नगएको थुप्रो भएको छ, कारण हाम्रो मण्डलीमा युथ छैन, सबै विवाहित मात्र छ। अनि त्यही भएर युथ हामी युथ हुँदैन। अनि तर यहाँनिर यत्रो वर्ष पछाडि, महिना होइन वर्ष पछाडि युथमा भेला हुनु पाउँदा अति नै खुसी लागेको छ। अर्को कारण किनभने खुसी हुनुको कारण चाहिँ किनभने मण्डलीमा अलिक एजेड मात्रै देखिन्छ क्या, सबै बुढो मात्रै देख्नु पाइन्छ क्या, अलिकति निराश हुन्छ जवानलाई। तर यसरी जवानको माझमा अनि मिलेर सङ्गति गर्नु पाउँदा, परमेश्वरलाई महिमा दिनु पाउँदा अनि अति नै खुसी भएको छु। अनि धन्यवाद। अनि हाम्रो ब्रदरहरूलाई पनि thank you so much. जय मसीह।
सबैलाई जय मसीह। आज नै साँच्चै नै आशिषित फिल भइरहेको छ। अन्त त्यो तपाईँहरूले पनि महसुस गर्नुभएको छ होला। अन्त सुरुमा है अब हामी जब 11 बजेको थिएँ त्यतिखेर झन्डै 15-20जना मात्रै हुनुहुन्थ्यो, एकदम डिस्करेज फिल भएको थिएँ। अन्त पछि आएर धेरैजना झन्डै अघि गन्ती गर्दाखेरि झन्डै 60को छेउछाउ हुनुहुन्छ हामी सबैजना। अन्त एकदमै आशिष भइरहेको छ। अन्त तपाईँहरू आउनुभयो, यसलाई सक्सेस गर्नुभयो है। यो चाहिँ सबै हामी युथहरूकै हातमा छ है यसलाई सक्सेस गर्नको लागि। तर नेक्स्ट मन्थदेखि चाहिँ आशा छ कि तपाईँहरू अझै तपाईँहरूको साथीहरूलाई पनि लिएर आउनुहुनेछ र यसलाई सक्सेस बनाउनुहुनेछ। सबैलाई जय मसीह।
जय मसीह सबैलाई। कतिले मलाई चिन्नुहुन्छ, मेरो नाम सुरज विश्व, म रेमा बिलिभर चर्चबाट होइन। परमेश्वरले कुनै पनि विश्वासीलाई एक्लै रहनको निम्ति कहिले भन्नु भएन। हिब्रू 10:25 पदमा जब सधैँ चाहनुहुन्छ हामी एकअर्कासँग भेला भएको अनि यो सङ्गति उहाँहरूद्वारा प्रभुले लिड गर्दै हुनुहुन्छ होइन। म धेरै खुसी छु। यसलाई हामीले निरन्तरता दिन सकौँ हाम्रो सहभागिताले। एउटा म चाहिँ के भन्छु, एउटा जब हामी विश्वासको परिवारहरू सँगै भेला हुन्छ त्यहाँनिर स्पेसल एनोइन्टिङ टेक प्लेस हुन्छ। त्यही कारणले हामी लिफ्ट अप हुन्छ, त्यहाँनिर हामी प्रेरित हुनेछौँ। आमेन। अनि त्यही कारणले गर्दाखेरि कतिजना एक्लोपन महसुस भएको बेलामा नि हामी विश्वासको परिवारहरू भेला हुँदाखेरि हामीलाई त्यहाँनिर प्रेम महसुस हुन्छ। सो मैले भन्नु चाहेको it is important, यो महत्त्वपूर्ण छ। सो हामीलाई निरन्तरता दिन सकौँ। जय मसीह।
जय मसीह। ओके, के अरे मैले अघि पनि भन्दै थिएँ, तपाईँहरू आइदिनु भएन भने त युथ युनिटी फेलोसिप सञ्चालन गर्ने गाह्रो हुन्छ होइन। अनि धेरैचोटि चाहिँ के रहेछ मैले अहिले बुझ्दा चाहिँ भने हाम्रो युथहरूको समस्या चाहिँ सुत्ने बेला चाहिँ उठ्ने, उठ्ने बेला चाहिँ सुत्ने, होइन? शनिबार आयो, शुक्रबार बेलुका चाहिँ अब 1-2 बजी, 3 बजी बिहानसम्म कतिजनाको फेसबुक हेर्ने बानी होला, कतिजना युट्युब हेर्ने, कतिजना बाइबल पढ्ने बानी होला, होइन? रातभरि कोहीको प्रार्थना गर्ने बानी होला रातभरि, कोहीको युट्युबमा वचन सुन्ने बानी होला। अनि बिहान उठ्दा चाहिँ अब 9, 10, 11, 12 बजीसम्म चाहिँ सुत्दिने बानी फेरि, होइन? त्यसले चाहिँ कतिचोटि सङ्गति सुचारू तपाईँको चाहना हुँदाहुँदै पनि उठेर आउने समस्याहरू देखियो। अनि यदि युथहरू के हुँदो रहेछ भने जति धेरै आउँछ त्यति गर्नेलाई नि इन्करेज हुन्छ, अनि एक अर्कालाई नि इन्करेज हुन्छ, फलाना आइरहेछ, कति रमाइलो हुन्छ, सेवा, धेरै कुरो सिक्ने अवसर हुन्छ भन्ने हुन्छ। तर अब युथको हाम्रो सङ्ख्या घट्दै गयो भने डिस्करेज पनि हुँदै पनि जाँदो रहेछ कि। त्यही भएर चाहिँ अब हाम्रो त्यो सुत्ने बेलामा उठ्ने र उठ्ने बेलामा सुत्ने बानीलाई चेन्ज गरेर, होइन, ठिक समयमा सुत्ने, ठिक समयमा सेल्फ, के भन्छ त्यो हामीमा सेल्फ कन्ट्रोल भन्ने कुरो हुनु पर्यो, के गर्ने, के नगर्ने, कुन कामलाई कुन समयमा गर्ने, सेल्फ म्यानेजमेन्टका कुराहरूलाई गऱ्यो भने अति राम्रो हुन्छ। अनि युथ सङ्गति गर्नुमा धेरै फाइदा छ। हामी अघि हाम्रो धेरै हाम्रो युथ लिडर्सहरूले पनि भन्नुभयो, स्पिरिचुअली हामी रिन्यू हुन सक्छौँ, स्पिरिचुअली हामी इन्करेज हुन सक्छौँ भनेदेखि अर्को कुरो हामी एकअर्कामा चिनजान पनि हुन्छ। अनि अर्को कुरो उत्साह हुन्छ हामीमा, इन्करेज चिनजान हुन्छ। त्यही भएर यो कुरोलाई कन्टिन्यू दिउँ। तपाईँहरूले तपाईँहरूको पास्टर्सहरूलाई पनि सेयर गर्नुहोस् आजको सङ्गतिको बारेमा। अनि अर्को कुरो तपाईँहरूको साथीहरू अरू चर्चमा हुनुहुन्छ भने उहाँहरूलाई पनि सुनाउनुहोस्। अनि एकअर्कालाई उत्साह गरौँ, एकअर्कालाई इन्करेज गरौँ। धेरैचोटि उहाँहरू सबै कहाँ पुग्न सक्नुहुन्न होला, तर तपाईँहरू धेरै कहाँ पुग्न सक्नुहुन्छ। अनि गरौँ। अनि यो सङ्गति एक हप्ता, एक महिना, 2 महिना, 3 महिना होइन, तर निरन्तरता भइरहोस् र हाम्रो सङ्ख्या पनि बढ्दै जाओस्। र भोलि गएर यदि हामी युथहरू एक भयौँ भने हामी एक्रोनमा अरू धेरै कार्यक्रमहरू पनि गर्न सक्छौँ। तपाईँले याद गर्नुभएको छ होला, एक्रोनमा हामी धेरै युथ कन्फरेन्सहरू, युथ सेमिनारहरू हामी गर्न सकिरहेका छैनौँ। अनि हामी त्यो पनि गर्न सक्छौँ। मैले